नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरू कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यम है, इङ्ग्लिस माध्यमको पनि नेपाली माध्यमको पनि सबै किसिमका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। प्रत्येक कक्षाको प्रत्येक विषयका प्रत्येक पाठहरू पढाएर हामीले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र तपाईहरू हाम्रो च्यानलमा आएर मजासँग हैन आफूले नजानेका विषयहरू, त्यस्तै अहिले पढिरहेका विषयहरू हैन खोजी खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरूले यो सुनौलो अवसरलाई ग्र्याब गर्नु भएको छ होला है। त ल धेरै भरपूर्ण फाइदा उठाउनुहोस्। अनि यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई नेपाल अनलाइन स्कुल भन्ने च्यानललाई सब्सक्राइब गर्नुहोस् है। त्यस्तै भिडियो हेरिसकेपछि अन्तिममा कमेन्ट गर्ने हैन, त्यस्तै लाइक र सेयर गर्न नभुल्नुहोला। र त्यसै गरी तपाईले आफ्नो छरछिमेकमा रहेका दाजु दिदीहरू, भाइ बहिनीहरू हुनुहुन्छ होला हैन, त्यस्तै आफ्ना टाढा टाढाका नातेदारहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझाव दिनुहोला। र एउटा तपाईलाई सूचना भन्दैछु, ध्यान दिएर सुन्नुहोस् है। सूचना के भन्दा भाइ बहिनीहरू, यदि तपाईको गाउँठाउँमा कोही तपाईहरूभन्दा ठुला दाजु दिदीहरू हुनुहुन्छ अथवा अङ्कल आन्टीहरूले कसैले लोकसेवाको कक्षाहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानलले भर्खरै लोकसेवाका कक्षाहरू सञ्चालन गरेको छ हैन। तपाईहरूले के गर्न सक्नुहुन्छ त उहाँहरूलाई यो नम्बर है, मैले यहाँ लेखिदिएको छु नि, हेर्नुहोस् रातो डट पेनले मैले गोलो लगाएँ, 9849595895 यो नम्बर दिएर हाम्रो च्यानलमा पढ्ने सल्लाह सुझावहरू दिनुहोला है त। अनि भाइ बहिनीहरू के छ, कस्तो छ तपाईहरूको स्वास्थ्य, के कस्तो छ भन्नुहोस्। सबैजना आरामै हो? पक्कै पनि तपाईहरू सबैजना आरामै हुनुहुन्छ होला है। घरमा बस्नुपर्छ, यस्तो महामारीको समय छ, घरमा बस्ने मजासँग हैन, अनि पढ्ने है त। अनि पढाइ के कस्तो छ भन्नुहोस्। अगाडि पढेको खण्ड 1 र 2 त हामीले सकिसकेका छौँ, तपाईलाई पनि थाहा छ। यहाँ स्लाइडमा हेरेर पनि तपाईले थाहा पाइसक्नुभयो, ए आज त शारीरिक शिक्षा पढ्ने हो भनेर थाहा पाइसक्नुभयो हैन। त्यस्तै केही प्रश्नहरू छ भने यही नम्बर है, यही 9849595895मा फोन गरेर अथवा मेसेज गरेर तपाईले नजानेका कुराहरू सोध्न सक्नुहुनेछ, सोध्नुहोला है त। र त्यसै गरी आज हामी भाइ बहिनीहरू कक्षा 5 मा रहेको यो शारीरिक शिक्षा भन्ने हाम्रो यो खण्ड 3 मा रहेको शारीरिक शिक्षा भन्ने एउटा यो विषय नै हो। यो विषय हामी पढिरहेका छौँ र तपाईको पुस्तक छ एउटा मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने, त्यसको पहिलो खण्ड विज्ञान हामीले पढिसकेका छौँ, भिडियोहरू राखिसकेका छौँ, तपाईहरूले हेरिरहनु भएको होला। त्यस्तै दोस्रो खण्डमा रहेको स्वास्थ्य शिक्षाको बारेमा पनि हामीले भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ, तपाईहरूले हेरिरहनु भएको होला। र त्यसै गरी आज हामी यो शारीरिक शिक्षा भन्ने एउटा विषय हो हैन, तपाईलाई यो तीनवटा विषय एउटै पुस्तकमा दिएको छ, यो विषय पढ्न सुरु गर्दैछौँ हैन। त्यस्तै यो शारीरिक शिक्षा भनेको के हो भन्ने कुरा पनि त बुझ्नु पर्यो हैन, किन पढ्नु पर्यो त हामीले हैन, यो शारीरिक शिक्षा नै किन पढ्नु पर्यो भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ है त। त्यस्तै म तपाईलाई एउटा उदाहरण दिन्छु है त। जस्तै तपाईको घरमा एउटा चक्कु छ हैन, त्यो चक्कुलाई मजासँग उदाउनु भयो, त्यसको धार निकाल्नु भयो, अनि त्यो चक्कुलाई हामीले एक ठाउँमा लगेर राखिराख्यौँ। 3 महिनापछि हेर्दाखेरि त्यो धार त्यस्तै रहन्छ त? अवश्य पनि रहँदैन, पक्कै पनि रहन्न हैन। के हुन्छ, खिया लाग्छ, त्यो धारहरू सबै गएर हैन, त्यसले आलु पनि काट्न सक्दैन है त, सामान्य वस्तुहरू पनि काट्न सक्दैन। हो त्यस्तै हाम्रो शरीरलाई कसरत गरेनौँ भने, हाम्रो शरीरको अङ्गहरू चलाएनौँ भने हाम्रो शरीर पनि त्यही चक्कु जस्तै थोत्रो भएर बस्छ है त, रोग व्यथाहरू लाग्छ हैन। स्वास्थ्यमा पढिसक्नुभयो हैन, के हुन्छ, हाम्रो शरीरलाई चलाउनु पर्छ भन्ने कुरा त तपाईलाई थाहा छ नि, हामीले स्वास्थ्यमा पढिसकेका छौँ। हो यही हाम्रो शरीरलाई विभिन्न तरिकाले चलाउने अथवा व्यायाम गर्ने भन्नुहुन्छ, कसरत गर्ने भन्नुहुन्छ हैन। त्यस्तै पिटी भन्नुहुन्छ हैन, पिटीलाई के भन्छ नेपालीमा, के थाहा छ तपाईलाई? पक्कै पनि थाहा छ होला, शारीरिक व्यायाम भन्छ है। शारीरिक व्यायाम गर्नुलाई नै हामीले के भन्छौँ?
शारीरिक शिक्षा हो। यस्तो शिक्षालाई हैन र यो अङ्गहरू चलाएर हैन एकै ठाउँमा बसेर हुन सक्छ कि हैन, खेलेर हुन सक्छ कि, अथवा गतिशील अवस्थामा हामीले केही कुराहरू कामहरू गरेर हुन्छ कि हाम्रो शरीरको अङ्गहरू चलाएर हैन, त्यसबाट लिने फाइदाहरू के के छन् भन्ने कुरा जान्नु नै के हो त भाइ बहिनीहरू, शारीरिक शिक्षा हो है त। ल यसरी तपाईँले शारीरिक शिक्षा भन्ने के रहेछ भन्ने कुरा थाहा पाउनुभयो। यदि थाहा पाउनु भएन भने हैन, बुझ्नु भएन भने त्यो चक्कुलाई याद गर्नुहोला है, धारिलो चक्कुलाई याद गर्नुहोला, तपाईँले अवश्य पनि यो सम्झिन सक्नुहुन्छ है त। र त्यस्तै हामी आज पाठ 1 सुरु गर्दैछौँ र यो पाठ 1 मा रहेको छ गतिशील अवस्थाका सिपहरू भनेको छ। तपाईँलाई थाहा छ, कक्षा 4 मा पनि पढ्नुभएको थियो। गतिशील भनेको के हो? एक ठाउँमा नरोकिने, हिँड्ने, डुल्ने हैन, यताउता उफ्रिने भयो हैन, त्यस्तै फ्याँक्ने हैन, त्यस्तै दौड्नु, यिनी सबै के हुन् त? गतिशील अवस्थाहरू हुन् है त। हामी एकै ठाउँमा दौड्दाखेरि एकै ठाउँमा हुन्छौँ त? हुँदैनौँ। हिँड्दाखेरि पनि एकै ठाउँमा हिँडिरहन सक्छौँ त? सक्दैनौँ नि त। एक ठाउँदेखि अर्को ठाउँमा हामी के हुन्छौँ त? हाम्रो शरीर पुगिसकेको हुन्छ है त, चलेको हुन्छ है, हाम्रो शरीरका अङ्गहरू चलेका हुन्छन् हैन, हामी एक ठाउँदेखि अर्को ठाउँमा पुगेका हुन्छौँ। यसलाई के भन्छ? गतिशील भन्छ। र यस्ता अवस्थाका सिपहरू के के छन् भन्ने कुराहरू हामी यस पाठमा अलिअलि पढ्नेछौँ। र त्यसपछि पाठ 2 देखि दौडाइ भनेको के हो हैन, फ्याँकाइ भनेको के हो, यस्ता यस्ता उफ्राइ भनेको के हो भन्ने जस्ता कुराहरू हामी सिक्नेछौँ है त। ल अब पाठ 1 हामी सुरु गरौँ। र यो गतिशील अवस्थालाई हामीले लोकोमोटर स्किल भनिन्छ भनेर तपाईँले पनि कक्षा 4 मा पढिसक्नु भएको छ। लोकोमोटर स्किल्स भन्छ है त। हाम्रो शरीर एक ठाउँदेखि अर्को ठाउँमा पुग्नुलाई के भन्छ? गति भन्छ है त, गतिशील हुन्छ है त। ल यो बुझिसक्नुभयो। अब यहाँ के के लेखेका छन् पढ्दै जाउँ। अब तपाईँलाई थाहा छ के के हो भन्ने कुराहरू। ल हेरौँ है, सबैजनाले ध्यान दिएर पढ्नुहोस् है त, म सँगसँगै पढ्नुहोस्, धेरै कुराहरू सिक्नुहुन्छ। म पनि तपाईँलाई सजिलो तरिकाले बुझाउने प्रयास गर्छु है त। ल हेर्नुहोस्, हिँड्नु, दौड्नु, उफ्रनु र फ्याँक्नु आदि हाम्रो दैनिक जीवनमा उपयोग हुने कार्यहरू हुन् हो। हाम्रो दैनिक जीवनमा हामीले के के गर्छौँ त? हिँड्छौँ, दौड्छौँ, उफ्राउँछौँ हैन, त्यस्तै केही कुराहरू फ्याँक्छौँ एक ठाउँदेखि अर्को ठाउँमा हैन। त्यस्तै तपाईँहरू कहिले कसो खोलाको किनारतिर जानुभयो भने के हुन्छ? ढुङ्गा टिपेर पानीमाथि फाल्नुहुन्छ नि, स्वाट्ट फाल्नुहुन्छ हैन। हो, यो के हो त? फ्याँक्ने भनेको है त। हो, यी के हुन् त? हाम्रो जीवनमा उपयोग हुने कार्यहरू हुन् है त। यी यति कामहरू हामीले गर्न सकेनौँ भने हामी त त्यही थोत्रो चक्कु जस्तो, पुरानो चक्कु जस्तै बसिरहनु पर्छ है त। यी कार्यहरू नियमित गर्नाले हामी स्वस्थ, बलियो, फुर्तिलो र निरोगी हुन्छौँ। हेर्नुहोस् के हुने रहेछ त भाइ बहिनीहरू, हिँड्ने, दौड्ने, उफ्रिने, फ्याँक्ने हैन, हातहरू चलाउने, उठबस गर्ने, यी कार्यहरू हामीले गऱ्यौँ भने के हुन्छ त? हाम्रो शरीर एकदम मजबुत हुने रहेछ, बलियो हैन। त्यस्तै हाम्रो शरीर, हामीहरू कस्तो हुने रहेछ त? स्वस्थ हुने रहेछौँ। त्यस्तै हाम्रो शरीर फुर्तिलो हुने रहेछ, जे काम पनि फटाफट फटाफट गर्न सक्छौँ। त्यस्तै हामीलाई कुनै पनि रोग व्यथाले छुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यिनै विभिन्न किसिमका शारीरिक क्रियाकलापहरूलाई गतिशील अवस्थाका सिप भनिन्छ। हेर्नुहोस्, तपाईँलाई सोध्न सक्छ यो गतिशील अवस्थाका सिपहरू के हो भनेर सोध्यो भने तपाईँले भन्नु पर्यो हिँड्नु, डुल्नु हैन, त्यस्तै दौडनु, उफ्रनु, फ्याँक्नु के हो त? के हुन्छ? यी कामहरू गर्दाखेरि हाम्रो शरीर स्वस्थ, बलियो र फुर्तिलो तथा निरोगी हुने रहेछ। र यस्ता क्रियाकलापहरूलाई हैन, यस्ता किसिमका शारीरिक क्रियाकलापहरूलाई हामीले के भन्ने रहेछौँ त? गतिशील अवस्थाका सिपहरू अथवा सिप भनेर भन्ने रहेछौँ भन्ने कुरा तपाईँले अब बुझिसक्नुभयो होला। यिनीहरू शारीरिक शिक्षाका आधारभूत सिपहरू हुन्। हेर्नुहोस्, शारीरिक शिक्षाका के रहेछन् त? आधारभूत सिपहरू रहेछन् हैन। शारीरिक भनेको के हो? हाम्रो शरीरसँग सम्बन्धित है त। हाम्रो शरीरका हैन, हाम्रो शरीर यदि हिँड्दाखेरि, दौड्दाखेरि, उफ्रँदाखेरि के कस्तो हुन्छ हैन, हामीलाई के के फाइदाहरू हुन्छन् भन्ने कुराको ज्ञान नै के हो त? शारीरिक शिक्षा हो भन्ने कुरा पनि तपाईँले अगाडि नै बुझिसक्नु भएको छ होला। र त्यस्तै तपाईँलाई पहिलो दिएको छ हिँडाइ भनेको हिँडाइ भनेर लेखेको छ। अब हिँडाइ भनेको थाहा छ, अङ्ग्रेजीमा वाकिङ भन्छ। के भन्छ अरे? WALKING, walking भन्छ है त, वाकिङ, वाकिङ भन्छ है। ल, अब हिँडाइ त थाहा छ, तपाईँहरू हिँड्नुहुन्छ झोला बोकेर हैन, स्कुल जाँदाखेरि हिँड्नुहुन्छ होला अथवा घरबाट सामान किन्न जाँदाखेरि अलिअलि भए पनि हिँड्नुहुन्छ। ल मानौँ अटोमै जानुहुन्छ, बाइकमा जानुहुन्छ भने बाइकमा हामी बस्न जाँदासम्म त हिँड्छौँ नि त केही पाइलाहरू हैन। हो के हो त? हिँडाइ हो। अब हिँडाइ कोही मान्छे फटाफट हिँड्छ हैन, कोही मान्छेको खुट्टा लामो लामो हुन्छ, लम्केर हिँड्छ है, कोही मान्छे कसरी हिँड्छ, बाङ्गरी हिँड्छ हैन। अब हिँडाइ हिँड्न त हामीले थाहा पाइसकेका छौँ कि कसरी हिँड्ने भन्ने हैन। अब त्यस्तै अब हामीले यहाँ के सिक्छौँ त? सिधा रेखामा हिँड्ने हैन, त्यस्तै हाम्रो शरीरलाई सिधा पारेर हिँड्नुपर्छ भन्ने कुराहरू हामीले यहाँ बुझ्छौँ हैन। त्यस्तै कुर्कुच्चाले टेक्छौँ, पन्जाले टेकेर अगाडि बढ्नुपर्छ भन्ने जस्ता कुराहरू पनि तपाईँले बुझ्नुभएको छ। हिँड्दाखेरि के गर्नुहुन्छ? सिधै कुर्कुच्चाले टेक्नुहुन्छ हैन। त्यसपछि के गर्नुहुन्छ? अर्को पाइला फाल्दाखेरि के गर्नुहुन्छ? बिस्तारै के गर्नुहुन्छ? पन्जाले टेक्नुहुन्छ हैन, अगाडि पाएको खुट्टाका औँलाहरूले टेक्नुहुन्छ र बल्ल अर्को पाइला अगाडि फाल्नुहुन्छ है त। हो, यो कुराहरू हामीले बुझ्नुपर्छ है। ल, अब हामीले यहाँ के के कसरी हिँड्न सिकाएको छ हेरौँ है त। सही तरिकाले हिँड्ने गरेमा हाम्रो शरीरको अवस्था बिग्रिँदैन। हेर्नुहोस्, यदि हामी सही तरिकाले हैन आरामले हिँड्छौँ भने हाम्रो शरीरको अवस्था बिग्रिँदैन। छिटो छिटो हिँड्ने हैन, त्यसै बाङ्गो टिङ्गो हिँड्दाखेरि हाम्रो शरीरको अवस्था बिग्रिन्छ है त। त्यस्तै खुट्टा फाटेर हिँड्ने, पन्जाले मात्र टेकेर हिँड्ने, दुवै खुट्टा जोडेर हिँड्ने गर्नाले हामीलाई हिँडाइमा अप्ठ्यारो पर्छ। हेर्नुहोस्, कतिपयको बानी कस्तो हुन्छ, खुट्टालाई फाटेर हिँड्ने हैन, यता र उता टाङ फाटे जसरी टाढा खुट्टा राखेर हिँड्ने हुन्छन् कोही हैन। कोहीले के गर्छ, पन्जाले मात्र टेक्छ हैन, अगाडिको औँलाहरूले मात्र टेकेर हिँड्छन्। कसैले के हुन्छ, सँगसँगै खुट्टा के खुट्टा हिँड्दाखेरि पनि खुट्टा ठोकेला जस्तो गरी हिँड्छन् नि, हो खुट्टा जोडेर हिँड्ने हुँदाखेरि के हुने रहेछ त, हाम्रो हिँडाइलाई अप्ठ्यारो हुने रहेछ। हामी हिँड्दा कसरी हिँड्नुपर्छ त, सुरुमा कुर्कुच्चाले र त्यसपछि बिस्तारै पन्जाले टेकेर अगाडि बढ्नुपर्छ भनेको छ। हेर्नुहोस्, अब सही तरिकाले कसरी हिँड्नुपर्ने रहेछ त, सुरुमा टेक्दाखेरि कुर्कुच्चाले टेक्ने, अनि त्यसपछि पाइला अगाडि बढाउँदाखेरि बिस्तारै पन्जाले टेकेर हामी अगाडि बढ्नुपर्छ, अनि मात्र यो सही हिँडाइ हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै शरीर कस्तो हुनुपर्छ त, हिँड्दाखेरि सिधा राख्नुपर्छ। त्यस्तै खुट्टाको चाल अनुसार हातलाई पनि स्वाभाविक रूपमा चलाउनुपर्छ। सही तरिकाले हिँडाइका हैन तरिकाको हिँडाइका लागि तलका विभिन्न क्रियाकलापहरूको अभ्यास गरौँ भनेको छ। तपाईँहरूलाई केही क्रियाकलापहरू दिएको छ, हामी यो क्रियाकलापहरू यहाँ चित्रमा छ, तपाईँहरूले गर्नुपर्ने हुन्छ है त। त्यस्तै हामीहरू हिँड्दाखेरि कसरी हिँड्नुपर्ने रहेछ त, कुर्कुच्चाले टेक्ने सुरुमा, अनि बिस्तारै पन्जाले टेकेर अगाडि बढ्ने र हिँड्दाखेरि शरीर सिधा हुनु पर्यो है। र हिँड्दाखेरि के हुनु पर्यो त, खुट्टाको चाल अनुसार हातको पनि चाल हुनु पर्यो है त। तपाईँलाई थाहा छ, देब्रे खुट्टा देब्रे पाइला तपाईँको अगाडि बढ्दाखेरि दाहिने हात अगाडि हुनुपर्छ हैन। त्यस्तै दाहिने खुट्टाको चाल अगाडि हुँदाखेरि देब्रे हात अगाडि हुनुपर्छ भन्ने कुरा त थाहा छ होला हैन। सरहरूले कक्षा 4 मा पनि सिकाउनु भएको छ होला हैन। त्यस्तै तपाईँहरूलाई विभिन्न क्रियाकलापहरू पनि गराउनु भएको छ होला हैन। हो, ती कुराहरू सम्झिनुहोस् है। त्यस्तै हो यो। ल हेरौँ, यहाँ छ क्रियाकलाप 1 मा छ सोझो रेखामा लम्केर हिँड भनेको छ। हेर्नुहोस्, सोझो रेखामा लम्केर हिँड भनेको के हो, सिधा हिँड भनेको है त। एउटा तपाईँहरू सिधा हिँड्नुहुन्छ कि हिँड्नु हुँदैन त्यो त थाहा छैन मलाई। अब तपाईँले के गर्नु पर्यो त, आफ्नो यो पाठ पढाउने स्कुलमा पाठ पढाउने सरलाई भन्नु पर्यो, ल एउटा सिधा रेखा गराउनु सर, हामी यो रेखामा टेकेर हिँड्छौँ, सिधा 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 हिँड्छौँ भन्नु होला। र यहाँ चित्रमा देखाए अनुसारको क्रियाकलाप गर्नु होला है त। त्यस्तै लम्केर भनेको के, पाइला अलि लामो लामो बनाएर हिँड्ने भनेको है त, लम्केर भनेको। ल यो क्रियाकलाप गर्नु होला है, धेरै रमाइलो हुन्छ। सबैजना साथीहरूलाई लाइनमा राख्ने र सिधा हिँड्ने है, धेरै रमाइलो हुन्छ है त। त्यस्तै यहाँ क्रियाकलाप 2 भनेको छ, के भनेको रहेछ त, गोलो घेरामा लाइन कुल्चेर छिटो छिटो हिँडौँ र एक चक्कर पुरा गरौँ भनेको छ। हेर्नुहोस्, अब के गर्नु पर्यो भन्नुहोस्? आफ्नो शिक्षकलाई भनेर एउटा गोलो घेरा लगाउन भन्ने अथवा बनाउन भन्ने र त्यो गोलो घेरामा के गर्ने त पहिला एक एकजना छिटो छिटो हिँडेर एक चक्कर पुरा गर्ने, त्यो गोलो घेरालाई सरर घुम्ने हैन। यहाँ गरेको छ एउटा भाइले, यसरी घुम्नु पर्यो हिँडेर है, एक एक चक्कर लगाउने। त्यस्तै के गर्ने त फेरि तातीमा पनि हिँड्ने, लाइनबद्ध रूपले गोलोमा हिँड्ने है त। कसरी? त्यो लाइनलाई कुल्चेर है त, त्यो लाइनभन्दा बाहिर नकुल्चिनु होला है। यो तपाईँलाई हिँड्न सिकाएको। त्यस्तै हिँड्दाखेरि के गर्नु पर्यो? शरीर सिधा पारेर हिँड्नु होला। कसैको बानी हुन्छ कुरी परेर हिँड्ने हैन, बाङ्गरी हिँड्ने, त्यस्तो नगर्नु होला है त। सिधा टक्क सिधा लाएर हिँड्नुपर्छ है त। हिँडाइ भनेको त्यस्तो हुनु पर्यो। ल त्यस्तै अर्को तपाईँलाई क्रियाकलाप 3 भनेर दिएको छ, यहाँ 2 लेखेको छ, यो 3 हो है, 3 बनाउनुहोस् तपाईँले। अब क्रियाकलाप 3 मा के छ त? बाङ्गो टिङ्गो रेखामा छिटो छिटो हिँडौँ भनेको छ, फर्कने बेलामा सोझो रेखामा त्यस्तै गरी फर्कौँ भनेको छ। हेर्नुहोस्, तपाईँहरूले के गर्नु पर्यो त? हो, सरलाई भनेर यस्तै बाङ्गो टिङ्गो रेखा गराउने अनि टाढासम्म जाने, त्यसपछि फर्किने बेलामा फर्किने एउटा लाइन गराउने, कस्तो गराउने त एउटा सोझो रेखा बनाउने अनि हामीहरू छिटो छिटो हिँड्नुपर्छ है त। यहाँ तपाईँलाई चित्रमा देखाएको छ, भाइ हिँडिरहेको छ। अब यो बाटो छ नि, यसरी बाङ्गो टिङ्गरी हिँड्ने, छिटो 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 हिँड्ने है, अनि सिधा सर सिधा आउने है त। यस्तो गर्नुभयो भने तपाईँको हिँडाइ सुध्रिने हुन्छ है त, सुध्रिन्छ। तपाईँहरूले गर्नुहोला, सरलाई भनेर गर्ने है त। त्यस्तै यहाँ अभ्यासहरू दिएको छ, हेर्नुहोस्। अभ्यास 1 मा के भने दुई दुईजनाको पङ्क्ति बनाई हात र खुट्टाको चाल मिलाएर हिँड भनेको छ। अब के गराउनु त? दुई दुईजनाको समूह बनाउने, ठ्याक्क दुईजना बनाउने हैन, तपाईँ र एउटा आफ्नो मिल्ने साथीलाई राख्ने अनि दुईजना ट्याक्क मिलाएर हिँड्ने है त। हात र खुट्टाको चाल एकै नासले हिँड्ने, पाइला पनि लगभग लगभग उत्रै उत्रै हुन्छ। तपाईँहरू अब कक्षा 5 मा पढ्नुहुन्छ, कसैको उचाइ अलि ठुलो होला, अग्लो अग्लोलाई एउटा गराइदिने एउटा समूह, होचो होचोलाई एउटा समूह गराउने र चाल मिलाएर हिँड्ने है त। त्यस्तै अर्कोमा अभ्यास 2 मा भनेको छ, तीन तीनजनाको ताती बनाई हात र खुट्टाको चाल मिलाएर हिँड भनेको छ। ठ्याक्कै जसरी अभ्यास 1 मा दुई दुईजना हैन पङ्क्ति बनाएर टक्क हैन, दाहिने खुट्टा राख्दाखेरि दाहिने खुट्टा दुइटैको देब्रे हात अगाडि हुनु पर्यो हैन, देब्रे पाइला अगाडि चाल्दाखेरि दाहिने हात अगाडि हुनु पर्यो। हो यसरी तपाईँहरूले पनि तीन तीनजनाको ताती बनाएर चाल मिलाएर हिँड्न सक्नुहुन्छ। सरलाई भन्नुहोला, उहाँले तपाईँलाई सिकाउनुहुन्छ है। नत्र तपाईँले यो अभ्यासमा कसरी गरेको छ यहाँ चित्रमा त्यसरी नै तपाईँले गर्न सक्नुहुनेछ, हिँड्न सक्नुहुनेछ। र यदि तपाईँलाई सरले हैन अब स्कुल जान पाउनु भएन हैन, तपाईँलाई गाह्रो भयो कसरी हिँड्ने भन्ने जस्तो लाग्छ भने युट्युबमा भिडियोहरू छ, ट्याक्क खोज्ने अनि के गर्ने त आफूले पनि घरमा बसेर अभ्यास गर्ने है। अभ्यास गर्नुहोला, घरमा पक्कै पनि आँगन छ, छैन भने नजिकको चौरमा गएर टक्क लाएर हैन आफ्नो खेल्ने साथीहरूलाई बोलाएर आफूले सिकेका कुराहरू सिक्दै अगाडि बढ्नुहोला है। त्यस्तै अभ्यास 3 मा छ, पङ्क्तिबाट हिँड्न सुरु गरी को पहिला हुन्छ हेर भनेको छ। अब तिनजनालाई सँगै राख्ने हैन, हिँड्ने, फटाफट हिँड्ने, को छिटो हिँड्ने रहेछ भनेर तपाईँले अभ्यास गर्नुहोला। त्यसै गरी भाइ बहिनीहरू तपाईँलाई भनेको छ अभ्यास 4 मा के भनेको छ, विभिन्न किसिमका हिँडाइ प्रयोग गरी 30 मिटरको दूरी पार गर भनेको छ। 30 मिटरको दूरी कसरी नाप्ने भन्ने कुरा त थाहा छ, टेपले नाप्नुपर्छ भन्ने हैन। अब टेप छैन भने तपाईँले सामान्य दुईवटा पोल हैन अथवा एउटा सुरु गर्ने हुन्छ नि, सुरुको लाइनदेखि एउटा अन्तिम लाइन गराउनु होला अलि टाढा, अनि फटाफट हिँड्नु होला है त। र यो अभ्यास 1 2 3 सँगसँगै गर्नु होला है। अनि धेरै रमाइलो हुन्छ, को छिटो हिँड्ने रहेछ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ तपाईँहरूको साथी साथीमा हैन। त्यस्तै को सिधा हिँड्ने रहेछ भन्ने कुरा पनि तपाईँले थाहा पाउनुहुन्छ है। यो काम तपाईँले गर्नुपर्ने हुन्छ है त। र त्यस्तै छ अर्को दौडाइ भनेको छ। दौडाइ भनेको तपाईँलाई थाहा छ, के भन्छ भन्नुहोस्, के भन्छ दौडाइलाई? अङ्ग्रेजीमा रनिङ भनिन्छ है। यहाँ लेखेको छ दौडाइ भनेर लेखेको छ, हामीले यसलाई RUNNING running भन्छौँ है त।
अङ्ग्रेजीमा रनिङ, नेपालीमा दौडाइ। ल अब हेरौँ। अब हिँडेर, अब तपाईँलाई थाहा छ हिँड्दाखेरि के हुन्छ त, ढिलो पुगिन्छ भने दौड्दाखेरि के हुन्छ, छिटो पुगिन्छ है त। हो, यो कुरा हामीले थाहा पाउनुपर्छ। र के हो यो दौडाइ र हिँडाइमा के फरक छ भन्दाखेरि के हुन्छ, हिँडाइ आरामले हिँड्नु पर्यो हैन। त्यस्तै दौडाइमा के गर्नु पर्यो त, दौडाइ हुँदाखेरि अथवा दौड्दाखेरि के गर्नु पर्यो त भाइ बहिनीहरू, हात र खुट्टाको चाल छिटो छिटो एकदम छिटो छिटो चाल्नु पर्यो है। तपाईँले जति सक्दो छिटो चाल्नु पर्ने हुन्छ। तपाईँले कति स्पिड भन्नुहुन्छ, कति गतिमा चाल्न सक्नुहुन्छ, त्यसैलाई नै हामीले के भन्छौँ, तपाईँको पुरा दौडाइ भन्छौँ है त। ल हेरौँ के भनेको छ, पढ्नौँ अनि बुझौँ है त। हिँडेर भन्दा दौडेर छिटो पुग्न सकिन्छ। हो, हामीलाई थाहा छ। तपाईँ मानौ घरबाट निक्लिनु भयो र हिँड्दै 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 स्कुल जानुभयो, कति समय लाग्छ एक दिन त्यो समय हेर्नुहोला र अर्को दिन पुरा दौडेर जानुहोला, कति समय लाग्छ हेर्नुहोला त। अवश्य पनि तपाईँ दौडेर पुग्दाखेरि अथवा दौडेर स्कुल जाँदाखेरि छिटो पुग्नुहुन्छ है त, थोरै समयमा पुग्नुहुन्छ है। त्यस्तै दौडाइमा हात र खुट्टा दुवै छिटो चल्छ। छिटो चल्छ भनेको हामीले छिटो चलाउनु पर्छ भनेको। त्यस्तै श्वास र प्रश्वास पनि छिटो छिटो हुन्छ। हेर्नुहोस् है, हामीले आरामले बिस्तारै हिँड्दाखेरि हाम्रो श्वास फुल्लिँदैन। त्यस्तै दौड्दाखेरि के हुन्छ, सी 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 हुन्छ नि दौडेर रोकिँदाखेरि हैन, हाम्रो श्वास प्रश्वास के हुन्छ, छिटो छिटो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ हैन, दौड्नु भएको छ, धेरै कुरा थाहा छ है। त्यस्तै दौडले के गर्छ त, हाम्रो स्वास्थ्यलाई बलियो बनाउँछ। हेर्नुहोस्, यदि हामीले दैनिक रूपमा दौड्यौँ भने के हुन्छ त, हाम्रो स्वास्थ्य बलियो हुन्छ है त, हाम्रो शरीर पनि बलियो हुन्छ, फुर्तिलो हुन्छ है। त्यस्तै तपाईँलाई थाहा छ दौड धेरै थरीका हुन्छन्, विभिन्न थरीका हुन्छन् हैन। त्यस्तै कुनै पनि दौड दौडाउनु अघि हामीले राम्रोसँग जिउ तताउनुपर्छ, त्यसपछि मात्र दौडका लागि तयार रहनुपर्छ। हो, यो किन हामीले जिउ तताउनुपर्छ भन्ने कुराहरू हामीले तपाईँहरूले बुझिसक्नु भएको छ। यदि बुझ्नु भएको छैन भने म भन्छु है। जस्तै तपाईँ आफ्नो जिउलाई नतताइकन दौड्नुभयो भने के हुन्छ त भाइ बहिनीहरू, तपाईँको यो हात खुट्टाहरू मर्किन सक्छ के, नसाहरू तन्किएका हुँदैनन् राम्रोसँग, यिनी नसाहरू फर्किन सक्छ, खुट्टाहरू बल्झिन सक्छ हैन, फर्किन सक्छ। त्यही भएर हामीले पहिला दौड्नुभन्दा अगाडि पहिलो राम्रोसँग खुट्टाहरू हातहरूलाई चलाउनु पर्छ, तन्काउनु पर्छ हैन, अलिअलि यताउता दौड्नुपर्छ, अनि मात्र हामी के गर्न सक्छौँ त, पूर्ण तरिकाले दौड्न सक्छौँ है। त्यही भएर हामीले के बुझ्नुपर्छ त, दौड्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ, हाम्रो शरीरलाई हैन अथवा हाम्रो जिउलाई राम्रोसँग तताउनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। र यति काम तपाईँले गर्न सक्नुहुन्छ, गर्नुहोला है। त्यस्तै माथि जसरी तपाईँले अभ्यास 1 2 3 भनेर हिँड्न सिक्नुभयो, त्यस्तै गरेर आफ्नो साथीहरूसँग दौड्नुहोला है त। त्यस्तै प्रतियोगितामा भाग लिने धावकले आफ्नो नाम बोलाएपछि मात्र ट्र्याकमा जानुपर्छ। ट्र्याक भनेको धावकहरू दौडनको लागि बनाएको बाटो हो। एउटा ट्र्याकमा एकजना मात्र धावक दौड्ने गर्छ। हेर्नुहोस्, अब त्यस्तै तपाईँहरूले गेमहरू हेर्नुभएको होला हैन, खेलहरू हेर्नुभएको होला, के कसरी खेलिन्छ भन्ने हैन, अथवा के कसरी दौड्छन् भन्ने हैन। त्यस्तै तपाईँको पनि विभिन्न विद्यालयमा आयोजना गरेको हुन्छ खेलहरू, त्यसमा सहभागिता लिनुभएको होला, जसमा सधैँ एउटा दौड भन्ने खेल चाहिँ सधैँ हुन्छ है त। त्यहाँ के हुन्छ त, हरेकको लागि आफ्नो ट्र्याक बनाएको हुन्छ हैन, चुनहरू राखेर हैन, चुनको बाटोहरू गराएको हुन्छ। त्यस्तै टेपहरू राखेर पनि के हुन्छ, बाटो बनाएको हुन्छ, अथवा धागोहरू बिछ्याएर एउटा बाटो बनाएको हुन्छ। त्यसलाई हामीले के भन्छौँ, ट्र्याक भन्छौँ। र एउटा ट्र्याकमा एकजना मात्र के हुन्छ त, सहभागिता हुन्छ है त। प्रतियोगिता अथवा प्रतियोगी भन्छौँ हामीले, अथवा धावक भन्छौँ है, दौड्ने मान्छेलाई धावक भनिन्छ है। हो, त्यो आफ्नो ट्र्याकमा मात्र के गर्नुपर्छ त, दौड्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै के हो, कसरी दौड्छन् भन्ने कुरा बुझ्नको लागि युट्युबमा जाने हैन, ओलम्पिक गेमहरू छन् हेर्नुपर्छ हैन। तपाईँहरूले जिके पनि थाहा पाउनुपर्छ हैन, पढ्नुपर्छ हैन। जिकेहरूको पनि नलेज हैन तपाईँले शिक्षा पाउँदाखेरि धेरै राम्रो हो, हेर्नुहोला है कसरी दौड्छन् हैन, नाम बोलाएपछि मात्र ट्र्याकमा गएर बस्छन् हैन। अनि त्यसपछि on your mark set go भन्छ अनि दौड्छन्, फुर्र दौड्छन् हैन, हेर्नुभएको होला। त्यस्तै तपाईहरुको हैन स्कुल स्कुलको हुन्छ नि अन्तर स्कुलीय खेलकुद प्रतियोगिताहरू हुन्छ, त्यहाँ भाग लिएको ठाउँमा गएर पनि हेर्न सक्नुहुन्छ है त। त्यस्तै दौड्नु अघि हामीले दौडका विभिन्न नियमहरूबारे थाहा पाउनुपर्छ हैन। अब दौड त धेरै प्रकारका हुन्छन् हैन, के के हुन्छन् त? छोटो दौड हुन्छ, बाधा दौड हुन्छ, रिले दौड हुन्छ आदि दौडका प्रकार हुन् हैन। अब विभिन्न प्रकारका दौड हुन्छन् हैन। अब ती दौड अनुसारको हामीले के गर्नु पर्यो त? नियमहरू पनि थाहा पाउनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू। पक्कै पनि बुझ्नुभएको छ तपाईहरुले, यो हामीले अगाडि पढेको कुराहरू हो है, त्यस्तो केही छैन नौलो कुराहरू। त्यस्तै तीमध्ये हामी यहाँ छोटो दौड अन्तर्गत 75 मिटरको दौड दौड्ने तरिकाबारे अभ्यास गर्नेछौँ भनेको छ। यहाँ तपाईलाई यो तपाईको पुस्तकमा 75 मिटरसम्मको दौडको दौड हैन, कसरी दौड्ने भन्ने अभ्यास दिएको रहेछ, हेरौँ अनि सिकौँ है त। ल हेर्नुहोस्, त्यस्तै 75 मिटरको दौड भनेको छ। दौडलाई हामीले अर्को के भन्छौँ त भन्नुहोस्? दौडाइलाई रनिङ भन्छौँ, दौड भनेको रेस हो है त। 75 मिटर रेस भनेर यहाँ तपाईले बुझ्नुपर्छ है त। अङ्ग्रेजीमा, नेपालीमा 75 मिटरको दौड भनिन्छ भने अङ्ग्रेजीमा 75 मिटर रेस भनिन्छ है त। त्यस्तै यहाँ लेखेको छ, सिकाएको छ, दौड सुरु गर्ने र आदेश दिने तरिका के के हुन् भनेर यहाँ सिकाएको छ, हेरौँ है त। जसलाई हामीले अङ्ग्रेजीमा starting and commanding technique of running भन्छौँ है त। के भन्छौँ रे? Starting and commanding technique of running भन्छौँ, जसलाई नेपालीमा दौड सुरु गर्ने र आदेश दिने तरिका भन्छ। आदेश भनेको कमान्डिङ हो, आदेश दिने भनेको सुरु गर्ने भनेको स्टार्टिङ हो है त। तरिकालाई टेक्निक भन्छ, दौड भनेको रनिङ हो है त। यसरी हामीले बुझ्नुपर्छ। त्यस्तै यहाँ तपाईलाई सिकाएको छ पाँच पाँचजनाको भनेको छ, पाँच पाँचजनाको समूह बनाई तातीमा बसालौँ। हेर्नुहोस् के गर्नु पर्यो त? पाँचजना सहभागिता अथवा धावकहरूलाई हामीले के गरौँ त? तातीमा बसाल्ने, लाइनबद्ध रूपमा बसाल्ने हैन। एकपछि अर्को होइन, सिधा एउटा रेखा हुन्छ, यहाँ चित्रमा देखाए अनुसार यसरी बसाल्नु पर्यो। हेर्नुहोस्, एउटा सिधा यस्तो रेखा हुन्छ, यहाँ एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना। हेर्नुहोस् है, यहाँ एकजना हुन्छ, यहाँ दुई, यो एक, यो एक, यो एक। हेर्नुहोस्, यिनीहरू के हुन् त? दौड्ने प्रतियोगिताका के हुन्? सहभागिताहरू हुन् अथवा धावकहरू हुन् भनेर बुझ्नुपर्छ है त। तातीमा बसाल्ने भनेको छ, तातीमा बसाल्ने, तपाईँहरू पनि तातीमा गएर बस्नुहोला है। त्यस्तै क्रमशः प्रत्येक समूहलाई पालै पालो on your mark set go भन्ने आदेशमा दौड्न लगाउने र आफूले पनि ठुलो स्वरले आदेश दिई साथीहरूलाई दौडाउँ भनेको छ। तपाईँहरूले पनि के गर्नु पर्यो त? आफ्नो कक्षाका अलि हुन्छ नि मयौँ मयौँ भन्छन् नि, म दौड्न सक्छु भन्छन् नि, हो त्यस्तो मान्छेहरूलाई दौडाउनु पर्यो। कसरी त? पाँचजनालाई बोलाउने, तिनीहरूलाई तातीमा बसाल्ने। अनि तपाईँहरूलाई थाहा छ अन your mark भनेको यस्तो पोजिसन हो, यो पोजिसन भनेको अन your mark position हो। यसलाई सेट भन्दाखेरि यसरी हेर्नुपर्छ। हेर्नुहोस्, अन your mark गर्दाखेरि के गर्छ त? एउटा यो हाम्रो घुँडाले भुइँलाई छुनुपर्छ र अर्को पाइला टेक्नुपर्ने हुन्छ र दुई हातले जमिनलाई छुनुपर्छ है त। यसलाई अन your mark भन्छ। सेट भन्दाखेरि जुरुको उठ्ने, उठ्ने भनेर पुरै नउठ्ने है, त्यो घुँडालाई उठाउने, अनि गो भन्दाखेरि हामी दौड्नुपर्छ है त। हो, यस्तै तपाईँले पनि आफ्नो कक्षामा रहेका दौड्ने साथीहरूलाई खेलाउन सक्नुहुन्छ है त। यो तपाईँहरूले गर्न सक्नुहुन्छ, गर्नुहोला, खेलाउनुहोला है। त्यस्तै आफ्नो शिक्षकलाई भनेर पनि यो खेल खेल्न तपाईँहरूलाई मजा आउनेछ है त। यो खेल खेल्नुहोला है। सरलाई भन्ने, सर अब हामी दौड्छौँ, हाम्रो पाठमा यस्तो यस्तो देखाएको छ, हेर्नुहोस् दौड्ने भनेको छ, हामी त दौड्नुपर्छ भन्नुहोला। पक्कै पनि सरहरूले तपाईँहरूलाई दौडाउनु हुनेछ। त्यस्तै अर्को दौड छ अवरोध दौड हैन, जसलाई हर्डल रेस भन्छ है त। हर्डल भन्छ है, HURDLE hurdle भन्छ, हर्डल रेस भनिन्छ। अब अवरोध भनेको के हो? बिचमा केही न केही अवरोध भएको हैन। अब अवरोध कस्तो कस्तो हुनसक्छ? कि त काठ राखेको हुन्छ हैन, कि त केही मुढाहरू राखेको होला हैन, दौड्नु पर्यो र बिचमा आएका अवरोधहरूलाई हामीले उफ्रिएर नागेर हामी अगाडि दौड्नु पर्छ है त। यसलाई हामीले के भन्छौँ? अवरोध दौड भन्छौँ है त। जस्तै यहाँ चित्रमा देखाएको छ तपाईहरुलाई, यहाँ हेर्नुहोस्, एकजना विद्यार्थी के गरेको छ त? घोप्टी परेर बसेको छ, दौड्दै आउनु पर्यो अनि त्यो विद्यार्थीलाई नागेर जानु पर्यो है, नागेर जानु पर्यो है त। अथवा हात समातेर पनि हामीले अवरोध गर्न सक्छौँ है त। यो चित्रमा देखाएको छ हात समातेको खान दुईजना साथीहरूले र अर्को साथी दौड्दै आएर त्यो हातलाई नागेर जाने प्रयास गरिरहेको चित्र तपाईले देख्न सकिरहनु भएको छ होला। त्यस्तै अब हामीले पनि अवरोध दौडको के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो है, गर्नु होला है त तपाईहरू। त्यस्तै यहाँ लेखेको छ गर हेर र सिक भनेको छ। अब हामीले गर्नुपर्ने हुन्छ सरलाई भनेर के गर्ने त? ल सर अब हामीलाई यो अवरोध दौड हामीलाई सिकाउनुहोस् भन्नुहोला, उहाँहरूले सिकाउनुहुन्छ। त्यस्तै 75 मिटरको हैन दौडाइ पनि तपाईले गर्नुपर्ने हुन्छ हैन। अब कतिजना सहभागिता हुनुहुन्छ उहाँहरूमध्ये को छिटो पुग्छ अथवा को दौडेर हैन पहिला हुन्छ भन्ने कुरा पनि तपाईले बुझ्नुहुन्छ हैन। त्यस्तै तपाईले आफ्नो कक्षामा को रहेछ त दौडाइको धावक भन्ने कुरा पनि बुझ्न सक्नुहुन्छ है त। ल यी कामहरू तपाईले गर्नुहोला, यो सजिलो छ, अभ्यास गरेपछि मात्र बुझिन्छ। यसरी हामीले यो पाठ 1 मा रहेको थियो गतिशील अवस्थाका सिपहरू भनेको थियो, यो हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ होला। र यदि केही कुराहरू बुझ्नु भएको छैन भने हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ हैन, प्रश्न सोध्ने बानी बसाल्नुहोला र यहाँ दिएका यी अभ्यासहरू तपाईहरूले गर्नुपर्ने हुन्छ है त, गर्नुहोला है। त्यस्तै केही प्रश्नहरू छन् भने तपाईले अब हैन अगाडिको खण्डहरूको हैन 1 र 2 खण्डको, त्यस्तै नेपालीको हुनसक्छ, गणितको हुनसक्छ, सामाजिकको हुनसक्छ, केही त्यस्ता प्रश्नहरू छन्, नजानेको प्रश्नहरू छन् भने तपाईले हामीलाई 98 4 95 95 8 95 हो यो नम्बरमा सम्पर्क गरेर हामीलाई आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै तपाईहरूले यही नम्बरमा व्हाट्सएपमा, त्यस्तै भाइबरमा, त्यसै गरी टेलिग्राममा के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू, मेसेज गरेर पनि आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। र त्यस्तै केही जिज्ञासाहरू छन् भने पनि तपाईले हामीलाई सोध्न सक्नुहुनेछ। अभ्यास गर्नुहोस् हैन, यहाँ दिएका क्रियाकलापहरूको अभ्यास गर्नुहोस् भन्दै म तपाईहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्।